साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ हुन्छ नि, नेपालमा चाहिँ ग्लोबल बैंक डुब्दैछ अरे भनेर चाहिँ यो भिडियो पुरा भाइरल भइरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालैभरि हेर्न सक्नुहुन्छ, ग्लोबल बैंक डुब्दैछ अरे भनेर चाहिँ पुरै यो हुन्छ नि भाइरल भएर यो अफवाह फैलिएको छ। र
चन्द्र ढकालले चाहिँ सञ्चालन गरेको ग्लोबल आइएमई ब्याङ्कमा अब हामी आम समुदायलाई त्यो चाहिँ गोली लागेको चाहिँ बदला लिनको निमित्त चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो खाताहरू बन्द गर्नको निमित्त र यहाँदेखि सम्बन्धित ठाउँलाई चाहिँ ध्यान।
साथीहरू, यो अफवाह फैलिनुको कारण भनेको चाहिँ हुन्छ नि पाथिभरामा चाहिँ केबल कार सञ्चालन गर्ने भन्ने कुरा रहेको रहेछ। र यो पाथिभरामा चाहिँ केबल कार जडान गर्नका लागि चाहिँ हाम्रो ग्लोबल ब्याङ्कको अध्यक्ष चन्द्र ढकालले चाहिँ त्यहाँनिर इन्भेस्ट गर्ने अरे भन्ने कुरा रहेको रहेछ। र साथीहरू, यो केबल कार बनाउन नदिनका लागि चाहिँ स्थानीय जनताहरूले चाहिँ अवरोध गरेका रहेछन्। तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ।
केबल कार बन्नै दिँदैनौँ, बन्नै बन्दैन, हुनै हुँदैन।
बन्नै बन्दैन?
बन्नै बन्दैन।
बन्यो भने चाहिँ के गर्नुहुन्छ?
बनेन भने के गर्नुहुन्छ तपाईँ?
केबल कार बन्छ कि बन्दैन त भनिदिनुहोस् त।
कान्छी थान नाङ्गेर बन्दैन, कुनै हालत बन्दैन। बरु मान्छेले ज्यान माया मार्छ, कान्छी थान नाङ्नु दिँदैन।
उसलाई केबल कारै चाहिन्छ भने, त्यस्तो सम्पत्ति ओल्छ भने ट्रेनमा झुन्डेर मान्छे वहाँनिर स्कुल जानु परिराखेको छ। मान्छे पढ्ने ठाउँ नपाएर बाहिर शीत लहरमा बसेर पढिराखेको छ। स्कुल बन्द छ विन्टरको समयमा, त्यहाँ गएर विकास गरोस्। लिम्बुवानमा हाम्रो विकास भएकै छ, हामीलाई त्यति भए सम्पूर्ण हो।
र साथीहरू, यसरी यो पाथिभरामा चाहिँ यस्तो जबरजस्ती केबल कार जडान गर्ने भनेर चाहिँ पुरा सामग्रीहरू थुपारिसकेको रहेछ। र त्यहाँको स्थानीय जनताहरूले चाहिँ केबल कार बनाउनै नदिने भनेर चाहिँ आन्दोलन गरेका छन्। तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। र यो
सम्पूर्ण खाताहरू बन्द गरौँ,
बन्द गरौँ, बन्द गरौँ।
चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केबल कार बन्द गर,
बन्द गर, बन्द गर।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केबल कारको गोलीकाण्डको दोषीहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गोलीकाण्डको दोषीहरूलाई कारबाही गर।
यो आन्दोलन गर्ने क्रममा चाहिँ पुलिसको गोली लागेर चाहिँ एक नागरिक चाहिँ घाइते भएको रहेछ र मृत्युसँग जुझ्दैछ ऊ चाहिँ हस्पिटलमा।
यो तपाईँहरूको अस्ति गोली लागेर गएका मान्छे लगभग लगभग मरिसकेको स्थिति हो। यो सरकारले लुकाएर राखेको छ, लुकाएर राखेको छ। अहिलेसम्म सार्वजनिक गरेको छैन। तपाईँहरूलाई वार्तामा बोलाएको छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्।
र साथीहरू, यही कारणले गर्दाखेरि चाहिँ साथीहरू यो भिडियो चाहिँ भाइरल भयो, नेपाल अधिराज्यभरि नै यसको भिडियो भाइरल भयो। र यो भिडियो भाइरल भइसके पछाडि चाहिँ नेपाली जनताहरूले पनि आफ्नो ब्याङ्क एकाउन्टहरू चाहिँ क्लोज गर्दै रहेछन्। र साथीहरू, खासमा भन्नुपर्दाखेरि यो कुनै पनि डराउनु पर्ने कुरो चाहिँ छैन। किन भन्नुपर्दाखेरि साथीहरू, नेपालमा हुने जनताहरूले चाहिँ सपोर्ट गर्नका लागि चाहिँ ग्लोबल ब्याङ्कमा भएको पैसाहरू, डिपोजिट पैसाहरू सबैले निकाल्न थालेका छन् भने अहिले जति पनि जो खाडी मुलुकमा बस्नुहुने र खाडी मुलुकबाट दुःख र कष्ट गरेर पैसा जम्मा गर्नुभएको छ त्यो मान्छेहरूले चाहिँ आफ्नो पैसा निकाल्न सक्नु भएको छैन। र साथीहरू, त्यो पैसा चाहिँ अब ला मेरो खाइदिने भयो, ला अब डुब्ने भयो, मेरो 12 लाख 13 लाख तिनीहरू डुब्ने भयो भनेर पुरा चिन्ता लिइरहनु भएको छ। मैले धेरै कमेन्ट पनि हेरिसकेको छु, यो सामाजिक सञ्जालैभरि भिडियो भाइरल भएको कुरो हो र मैले कमेन्ट हेरेको थिएँ। र साथीहरू, तपाईँ डराइ चाहिँ हाल्नु पर्दैन। किन भन्नुपर्दाखेरि यो ब्याङ्क भनेको चाहिँ नेपाल अधिराज्यभरि नै रहेको एउटा क वर्गको ब्याङ्क हो। र साथीहरू, यो ब्याङ्कबाट चाहिँ हुन्छ नि 2000 3000 जनाले खाता झिक्दैमा, खाता क्लोज गर्दैमा चाहिँ ब्याङ्क डुबिहाल्छ भनेर चाहिँ कल्पना नगर्दा पनि हुन्छ। किन भन्नुपर्दाखेरि तपाईँहरूलाई उदाहरण दिन चाहन्छु कि समुद्रबाट तपाईँले 2-4 बाल्टिङ पानी फाल्नुभयो भने त्यो समुद्र त सुकिएर हाल्दैन नि। त्यस्तै हो क्या साथीहरू, डराइहाल्नु पर्दैन। र साथीहरू, तपाईँहरूको मैले धेरै मनसायहरू, हजुरहरूको व्यथाहरू मैले बुझेको छु। र साथीहरू, तपाईँ नडराउनुहोस्। र साथीहरू, फेरि आगामी दिनमा म तपाईँहरूको लागि चाहिँ नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ साथीहरू म अहिलेलाई बिदा हुन्छु र नयाँ भिडियोहरू फेरि रोचक रोचक भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि जय नेपाल। र साथीहरू, यदि मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला र हौसलाका लागि एउटा कमेन्ट पनि हानिदिनु होला है त साथीहरू। त्यति भन्दा भन्दै आजको भिडियोलाई यहीँ क्लोज गर्छु। बाई, जय नेपाल।